नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सुस्मिता र आज हामी पोषिलो खानेकुरा बनाउँदा ध्यान दिनुपर्ने कुराहरूबारे सिक्दैछौँ। जीवनमा स्वस्थ र निरोगी रहनका लागि हामीले हरेक दिन स्वच्छ, सफा र पोषिलो खानेकुरा पर्याप्त मात्रामा खानुपर्छ। हरेक दिन हामीले विभिन्न चार प्रकारका खानेकुराहरू खानुपर्छ। अन्न तथा कन्दमूल, दाल गेडागुडी, पशुपक्षी र मासुजन्य खानेकुराहरू र हरियो सागपात र तरकारी फलफुलहरू। हामीले खानालाई कसरी बनाउँछौँ र खान्छौँ भन्ने कुराले पनि हाम्रो स्वास्थ्यमा ठूलो भूमिका खेल्दछ। त्यसैले खाना बनाउने तरिका र मात्रालाई मिलाएर खायौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। अब हामी यस भिडियोमा पोषिलो खानेकुरा तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूबारे छलफल गर्छौँ है त। हामीले खाना खानु अघि, बनाउनु अघि, पाल्तु जनावरलाई छोएपछि र चर्पी गइसके पछाडि साबुन पानीले मिची मिची हात धुनु पर्दछ। खाना बनाउने ठाउँ, भान्सालाई सधैँ सफा राख्नुपर्छ। किरा फट्याङ्ग्रा, मुसा र पाल्तु जनावरहरूबाट टाढा राख्नुपर्दछ। नुन, तेल, आलु जस्ता खानेकुराहरूलाई ओस र घामबाट जोगाउनु पर्दछ। यस्ता खानेकुरालाई सिधै घाम नपर्ने र सुक्खा ठाउँहरूमा भण्डारण गरेर राख्नुपर्छ। हामीले सधैँ सफा पानी मात्रै पिउनुपर्छ। पानीलाई पिउन लायक बनाउनका लागि 2-3 मिनेट भकभकी उमाल्ने, फिल्टर गर्ने, तोकिएको मात्रामा पिउस हाल्ने गर्न सकिन्छ। हामीले खाने खानालाई पनि सफा पानीले नै पखाल्नुपर्छ, विशेष गरी काँचै खाने तरकारी फलफुलहरूलाई। हामीले दैनिक जीवनमा तरकारी तयार पार्दा राम्रोसँग पखालेर मात्रै काट्ने गरौँ। अगाडि नै काटेर पखाल्दा, पकाउनु अघि लामो समयसम्म काटेर राख्दा, नछोपी पकाउँदा, पकाउँदा आएको पानी फ्याल्दा, भातको माड फ्याल्दा विभिन्न पोषिलो पदार्थहरू नष्ट भएर जान्छन्। काँचो खानेकुराहरू र तिनीहरूमा प्रयोग भएका चक्कु, चुलेसी र चपिङ बोर्डलाई पकाएका खानेकुराहरूबाट टाढा राख्नुपर्छ। विशेषतः काँचो माछा, मासु र पशुपक्षीजन्य खानेकुराहरू र तिनीहरूमा प्रयोग भएका चक्कु, चुलेसी, चपिङ बोर्डलाई पकाएको खानेकुराहरूबाट टाढा राख्नुपर्छ। काँचो मासु, पशुपक्षी र अन्डामा हुने हानिकारक कीटाणुहरू अन्य खानेकुराहरूमा सरेमा विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले यिनीहरूलाई चलाएपछि, छोएपछि राम्रोसँग हात धोएर मात्र अन्य खानेकुराहरू चलाउनुपर्छ। माछा, मासु र अन्डा जस्ता पशुपक्षीजन्य खानेकुराहरूलाई राम्रोसँग पकाएर मात्रै खानुपर्छ। पकाएको र नपकाएको खानेकुरालाई छुट्टा छुट्टै भाँडामा राख्नुपर्दछ। पाकिसकेको खानेकुरालाई राम्रोसँग छोपेर राख्नुपर्दछ र फेरि खानका लागि राम्रोसँग तताउनुपर्छ। एक पटक तताएको खानेकुरालाई पटक पटक तताउँदा त्यसमा भएका केही भिटामिनहरू नष्ट हुन सक्छन्। बिग्रिन सक्ने खानेकुराहरू जस्तै पकाएको खानेकुरा, मासु, दुधलाई लामो समयसम्म बाहिर राख्नु हुँदैन र फ्रिज छ भने फ्रिजमा राख्नुपर्दछ। लामो समयसम्म बाहिर राखेका र बासी खानेकुराहरूलाई हामीले सकभर खानु हुँदैन। कीटाणुहरूलाई हेरेर वा सुँघेर थाहा पाउन सकिन्न। त्यसैले राम्रो देखिने खानाले पनि कहिलेकाहीँ हामीलाई बिरामी बनाउन सक्दछ। हामीले खानाहरू बनाउँदा नुनको प्रयोग गर्छौँ। हामीले नुन प्रयोग गर्दा सधैँ यसरी दुई बालबालिकाको चिन्ह भएको नुन मात्र प्रयोग गर्नुपर्दछ। यो नुनमा हाम्रो शरीरलाई चाहिने आयोडिन हुन्छ। आयोडिनको कमी भएमा हाम्रो शरीर र मस्तिष्कमा विभिन्न प्रकारका समस्याहरू देखिन सक्छन्। खाना बनाउँदा नुनको आयोडिन नष्ट नहुने गरी बनाउनुपर्छ। त्यसका लागि तरकारी वा दाल पाकिसकेपछि मात्रै नुन हाल्नु पर्दछ। नुनलाई सुक्खा र सिधै घाम नपर्ने ठाउँमा भण्डारण गरेर राख्नुपर्दछ। हरेक दिन एक व्यक्तिले बढीमा एक चिया चम्चा नुन मात्रै खानुपर्छ। त्यहाँभन्दा बेसी नुनको प्रयोग गरेमा विभिन्न रोगहरू जस्तै उच्च रक्तचाप लाग्ने जोखिम बढी हुन्छ। बजारमा पाइने अत्याधिक मात्रामा प्रशोधन गरिएका प्याकेटका खानेकुराहरूमा धेरै नै नुन हुने गर्दछ। त्यसैले यस्ता खानेकुराहरूलाई सकेसम्म नखाएको राम्रो र खानै परेमा थोरै मात्रामा मात्रै खानुपर्छ। हाम्रो शरीरलाई आइरन अथवा फलामको आवश्यकता पर्ने हुँदा फलामको भाँडामा तरकारी दाल बनाउँदा त्यसमा भएको फलामी गुण पनि हाम्रो खानामा आउँछ। आइरनको कमी भयो भने हामीले जति आराम गरे पनि थाकेको, गलेको महसुस हुने जस्ता समस्याहरू देखा पर्न सक्छन्। मासु, माछा, अन्डा, गाढा हरियो सागपात, चुकन्दर, कोदो, राजमा, गुन्द्रुक जस्ता खानेकुराहरूमा प्रशस्त मात्रामा आइरन पाइन्छ। मासुजन्य पदार्थमा पाइने आइरन शरीरले सजिलै सोस्न सक्छ भने मासुजन्य पदार्थ बाहेकको आइरन सोस्नका लागि हामीलाई भिटामिन सी को आवश्यकता पर्दछ। भिटामिन सी अमला, कागती, टमाटर, भेडे खोर्सानी जस्ता खानेकुराहरूबाट सजिलै प्राप्त गर्न सकिन्छ। केही भिटामिनहरू चिल्लो पदार्थमा मात्रै घुल्ने भएकाले हामीलाई चिल्लो पदार्थ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
तरकारी र अन्य खानेकुराहरू बनाउँदा तेल कम मात्रामा प्रयोग गर्नुपर्दछ। अत्यन्तै धेरै मात्रामा तेलको प्रयोग गर्नु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। पुरानो नराम्रो गन्ध आएको तेललाई प्रयोग गर्नु हुँदैन र एकपटक प्रयोग गरिसकेको तेललाई फेरि फेरि तताएर प्रयोग गर्नु हुँदैन। धेरै मात्रामा तेल प्रयोग गर्दा र पटक पटक तताएको तेल प्रयोग गर्दा उच्च रक्तचाप, क्यान्सर, मुटु रोग जस्ता विभिन्न रोगहरू लाग्ने जोखिम बढ्दछ। हामीले तेलको प्रयोग गर्दा एकै थरी मात्र नभई थरी थरीका तेलहरू प्रयोग गर्न सकिन्छ। हामीले खाना बनाउँदा वनस्पति घिउ, डाल्डा भन्दा तोरीको तेल, सूर्यमुखीको तेल, भटमासको तेल जस्ता विभिन्न प्रकारका तेलहरू प्रयोग गर्नु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। हामीले हरेक दिन एकै प्रकारका खानेकुराहरू खाँदा शरीरलाई चाहिने सबै पोषक पदार्थहरू पाउन सकिन्न। त्यसैले हरेक दिन विभिन्न प्रकारका थरी थरी खानेकुराहरू मिलाएर खान आवश्यक छ। ढुसी लागेको, नमिठो गन्ध भएका र झिँगा किरा फट्याङ्ग्राहरू बसेका खानेकुराहरू हामीले खानु हुँदैन। बजारमा खुल्ला र फोहोर ठाउँमा राखेका खानेकुराहरू किनेर खानु हुँदैन। बाटोमा पाइने रङ्गीन बरफ, कटन क्यान्डीहरूमा हानिकारक रङहरू हुने भएकाले यस्ता खानेकुराहरू खानु हुँदैन र बालबालिकाहरूलाई पनि खुवाउनु हुँदैन। प्याकेटका खानेकुराहरू किन्दा त्यसको बनेको र म्याद सकिएको अवधि राम्रोसँग हेरेर मात्रै किन्नुपर्छ। म्याद कटेका खानेकुराहरू कहिले पनि खानु हुँदैन। अब तपाईलाई पोषिलो खानेकुराहरू तयार पार्दा ध्यान दिनुपर्ने कुराबारे जानकारी भयो। पोषण सम्बन्धी थप कुरा जान्नका लागि हाम्रो हरियो घेरा भएका भिडियोहरू हेर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्ता अरू सिपमूलक र उपयोगी भिडियो हेर्नका लागि हाम्रो च्यानलको यो सब्सक्राइब चिन्ह र घन्टीको चिन्हमा थिचिदिनुहोला। यस्तो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी हुनेछ। बिजुली सम्बन्धी काम गर्दा ध्यान दिनुपर्ने कुराहरू जान्नका लागि यो भिडियो हेर्नुहोला र पैसाको बारे सोच बदल्नका लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।